नेकपा एमालेले प्रतिनिधि सभा पुनर्स्थापनासहित प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। रिट मार्फत एमालेले कार्की सरकारले गरेका सबै निर्णय बदर गरी संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न परमादेश जारी गर्न माग गरेको छ।
नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमालेको संसदीय दल विघटित प्रतिनिधि सभाको तर्फबाट महेश बर्तौला र सुनिता बरालले असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहितको रिट निवेदन सर्वोच्चमा दायर गर्नुभएको हो। त्यस्तै रिट निवेदनमा प्रतिनिधि सभाको सदस्य नभएको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै राजनीतिक दलको संसदीय दलले समर्थन नगरेको धारा 76 तथा धारा 132 को उपधारा 2 विपरीत गैर संवैधानिक तौरले नियुक्त हुनुभएकी प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएकाले नियुक्ति बदर गर्न समेत माग गरिएको एमाले नेता महेश बर्तौलाले जानकारी दिनुभयो। साथै सुशीला कार्की प्रधानमन्त्री नियुक्त भए पश्चात विपक्षीहरूबाट भए गरेका गैर कानूनी एवं असंवैधानिक सम्पूर्ण काम कारबाही निर्णय नियुक्तिहरू समेत बदर गर्न माग गरिएको उहाँले बताउनुभयो। त्यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनको लागि संविधानको धारा 76 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नु भनी राष्ट्रपतिको नाममा परमादेश जारी गर्न समेत माग गरिएको बर्तौलाले बताउनुभयो।
गएको भदौ 27 गते जसरी प्रधानमन्त्रीको नियुक्ति भयो, जुन नियुक्ति असंवैधानिक छ, जनादेशभन्दा विपरीत छ, संविधानको प्रावधानभन्दा बाहिर छ, संविधानले दिएको अनुमति भित्रबाट त्यो रहेको रहेन। संसदको सदस्य नभएको व्यक्तिलाई हाम्रो संविधानले सरकार प्रमुखको रूपमा, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन। त्यति मात्रै होइन, नेपालको संविधानको धारा 132(2) बमोजिम प्रधान न्यायाधीश वा न्यायाधीशलाई सरकारी कामकाजहरूमा लगाउन पनि मानवाधिकार आयोग बाहेक अन्य त्यो अनुमति छैन। प्रधानमन्त्री बन्ने कुरा त त्यो धेरै परको कुरा हो। त्यस आधारबाट संविधानले दिएको प्रबन्धभन्दा बाहिर संसदको सदस्य नरहेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा नै असंवैधानिक छ।
उहाँले विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर गरी प्रस्तुत विषयमा शीघ्र निर्णय हुने विश्वास रहेको उल्लेख गर्नुभयो।